नमस्कार अनि स्वागत छ दर्शकवृन्द, युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। यहाँ भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा बालेन्द्र शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतले पराजय गरेर उहाँ अबको भावी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यही सिलसिलालाई लिएर यस क्षेत्रका मतदाताहरू, सर्वसाधारण साथै यस क्षेत्रबाट सरोकार राख्ने व्यक्तित्वहरूसँग भावी प्रधानमन्त्रीले यस क्षेत्रको लागि के गर्दै हुन्थ्यो, देशको उन्नति प्रगतिमा कस्ता काम गर्दै हुन्थ्यो भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ यस क्षेत्रबाट सरोकार राख्ने सामाजिक व्यक्तित्व, युवा व्यवसायी, होटल व्यवसायी सङ्घ क्षेत्रीय समितिका महासचिव, त्यसै गरेर होटल व्यवसायी महासङ्घका केन्द्रीय सदस्य भुपेन्द्र न्यौपानेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम त यहाँलाई यो युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा यहाँलाई स्वागत छ।
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
ठिक छ सर।
भुपेन्द्रज्यू, भर्खरै यो निर्वाचन सम्पन्न भएको छ। प्रतिनिधि सभाको निर्वाचनमा यो पटक यस क्षेत्रबाट बालेन्द्र शाहले अत्यधिक मतले विजय हासिल गर्नुभएको छ। राजनीतिक रूपमा यहाँले कसरी हेर्नुभएको छ, कसरी विश्लेषण गर्नुहुन्छ यो मत परिणामलाई?
वास्तवमै नेपालको सबैभन्दा चर्चामा रहेको झापाको क्षेत्र नम्बर 5 आफैमा के हुन्छ भन्ने कुरा विभिन्न मिडियाहरूले सम्प्रेषण गरेको, त्यसमा पनि हजुर पनि स्थलगत रिपोर्ट गरेको मैले प्रशस्तै देखेको थिएँ। आकलन के हुन्छ भन्ने थियो भन्दा पनि धेरै पर्सेन्ट बालेनले नै जित्छ भन्ने थियो। धेरै पर्सेन्टको आकलन विभिन्न मिडियामा स्थलगत रिपोर्टहरू हेर्दा हामीहरू प्रचार प्रसारकै सन्दर्भमा जाँदा पनि अत्याधिक मान्छेहरूले बालेन भनेका थिए। र यो चुनावलाई कसरी हेर्ने भन्दा पनि मान्छे एउटा सोच हरेक मान्छेको केही समयअवधि इतिहासलाई हेर्ने भनेदेखि हरेक 10, 15, 20, 30 वर्ष पछाडि नेपालमा परिवर्तन आएको छ। यो परिवर्तन सहज परिवर्तन होइन। यो परिवर्तनलाई हामीले सहज परिवर्तन होइन। अहिलेसम्मका इस्टाब्लिस भएका गणतन्त्रलाई आफ्नो पोल्टो, आफ्नो पकिड सम्झने नेताहरूले कहिले जेलको नारा दिएर, कहिले आफूले गरेको त्यो क्रान्तिको नारा दिएर लगभग लगभग 30 वर्षसम्म राष्ट्रले एउटा बन्धक जस्तो अवस्थामा राखे। यसभित्र भएका घटनाहरू हेर्दाखेरि ठुल्ठुला घटनाहरू, भ्रष्टाचारका घटनाहरू, तपाईँको के भन्छ यो बलात्कारका घटनाहरूका उच्च स्तरका नेताहरूका आफन्त पर्दाखेरि त्यसलाई संरक्षण गर्ने जुन थिति नै बसाए, म भन्छु थिति नै बसाए, त्यसले गर्दाखेरि जनतामा नैराश्यता छाएको थियो। यति नैराश्यता छाएको थियो कि तपाईँको त्यही नैराश्यताको एउटा कारण जेनजी आन्दोलन पनि हो। जेनजी आन्दोलन पछाडिको यो निर्वाचन सहज थिएन, पक्कै पनि सहज थिएन। जनताले अब पनि परिवर्तन गर्न सकिएन भने, अब पनि परिवर्तनलाई हामीले आत्मसात गर्न सकेनौँ भने देश झन् भट्खारामा जान्छ भन्ने कुरा, विशेष गरी युवाहरूले आफ्नो फ्युचर अब नेपालमा छैन भन्ने देखेपछि जुन आक्रोश थिए त्यसको परिणाम अहिलेको मत परिणाम हो मेरो विचारमा।
अब जस्तो यहाँबाट पटक पटक निर्वाचित हुँदै जानुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यस निर्वाचन क्षेत्रबाट धेरै पटक चाहिँ उहाँले निर्वाचन जित्नु पनि भयो र पटक पटक प्रधानमन्त्री पनि बन्नुभयो र यस क्षेत्रमा उहाँले विकास निर्माणको काम पनि धेरै गरिरहेको छ भनेर सुनिन्छ। तर मत परिणाम हेर्ने भने अत्यन्तै न्यून मत ल्याएर उहाँ पराजय हुनुभयो यो पटक। यसलाई हामीले राजनीतिक रूपमा कसरी हेर्ने र यसलाई कस्तो सन्देशको रूपमा लिने?
अब तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। झापाको क्षेत्र नम्बर 5 केपी शर्मा ओलीले उठेदेखि एकपल्ट पराजय भोग्नु परेको थियो, तत्पश्चात उहाँ विजय नै भएर आउनुभएको थियो। विकासको दृष्टिकोणले क्षेत्र नम्बर 5लाई मात्रै विकासको दृष्टिकोणले हेर्ने हो भनेदेखि केपी शर्मा ओलीले नगरेको भनेर भन्न सकिँदैन, चाहे त्यो विपक्षको पार्टीले चाहे आम सर्वसाधारण जनताले। तथापि विकास गर्दा त्यो विकासले उपलब्धि कति पायो भन्ने कुरा हो महत्त्वपूर्ण कुरा। हेर्नु, अब मैले तपाईँलाई उदाहरण दिन्छु। हाम्रो अहिले बिजनेस टावर भनिन्छ, सायद नेपालको सबैभन्दा अग्लो टावर हो।
यो टावर बनियो, कहाँ बन्यो? झापाको क्षेत्र नम्बर 5 मा बन्यो। कसको पहलमा बन्यो? केपी शर्मा ओलीको पहलमा बनियो। यो ठिक हो, तर यसले दिने रिजल्ट खोइ? यसमा लागेको लागतको लगभग कस्ट जति लागेको थियो त्यसको 40-50% त्यसमा थपिसकेको छ। जेनजी आन्दोलनले अस्ति क्षत विक्षत पार्दा त्यसको लागत अझै बढेर गयो। उपलब्धि खोइ? एउटा प्रश्न। अर्को प्रश्न, क्यारिडोरमा चिनिया
औद्योगिक पार्क बन्ने भन्यो,
औद्योगिक पार्कमा चिनिया लगानी आउँछ भनेर ठुलो सपना देखेर त्यहाँका सर्वसाधारणलाई जग्गालाई केही मूल्य दिएर, न्यूनतम मूल्य दिएर तिनीहरू धेरै त कतिपय त विस्थापितै भएका छन्। जहाँ उनीहरूले एक बिघा जग्गा बेच्दाखेरि बाहिर गएर उनीहरूले एक कट्ठा पनि किन्ने अवस्था छैन। ती कुराहरू आज आइरहेछन्। आज त्यो त्यत्तिकै अवस्थामा छ। अर्को भन्नुहुन्छ यो सभागृह, सभागृह उपयोगविहीन अवस्थामा छ।
सभागृह।
नगरेका होइन, केपी शर्मा ओलीले आफ्नो क्षेत्रमा नगरेको भन्न मिल्दैन, तर उपयोगविहीन भए जसले जनतामा नैराश्यता छायो, यो नैराश्यताको परिणाम हो यो। र विकासको कुरा गर्ने भनेदेखि भएका हुन्, विकास भएकोलाई भएको भन्नुपर्छ, तर विकासका जुन योजना ल्याएर भएको छ त्यसले रिजल्ट दिन सकेको छैन।
अब यो त हामीले क्षेत्र नम्बर 5 को कुरा गऱ्यौँ। अहिले समग्र देशमा पनि हेर्ने भने अधिकांश ठाउँमा पुराना नेताहरूले हारेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले धेरैभन्दा धेरै ठाउँमा विजय हासिल गरेको छ। यो समग्र जुन मत परिणाम आएको छ, यहाँले कसरी हेर्नु भएको छ? यो चाहिँ एउटा लहरले आएको हो कि अथवा साँच्चै नै जनताले परिवर्तन चाहेर चाहिँ यो मत परिणाम आएको हो?
यो फर्स्ट जनतामा नैराश्यता छाएको थियो, जनता परिवर्तन गर्न चाहन्थे। अब हाली मुहाली विगत एउटै पार्टीले धेरै वर्षसम्म हाली मुहाली, अब कस्तो हुन्छ भनेदेखि राम्रो गरेर जाँदाखेरि 20औं वर्ष 30औं वर्ष राज गरेका इतिहासहरू पनि हामीले देखेका छौँ। तर यहाँ कस्तो हुनुहुन्छ भन्नुहुन्छ भने देश अब अहिलेको तपाईँ यसरी विचार गर्नुहोस् रेवा सर, केही मान्छेको गुटबन्दीमा, केही मान्छेको झुन्डको गुटबन्दीमा देश चलेको रहेछ भन्ने अहिले बुझ्यो नि मत परिणामले। मान्छे कति रुष्ट रहेछन्, तिनीहरूको समस्या सम्बोधन गर्न तत्कालीन सरकार लागेको रहेन रहेछ नि त। अब जस्तो जेनजी आन्दोलन तपाईँ देख्नुभयो, पैसा प्रत्यक्ष रूपले पैसा जलेको देखिएको छ, कसरी बचाए? एआई भनेर बचाए। निर्मला काण्डलाई एउटा राष्ट्रले, नेपाल प्रहरी यति सक्सेस छ, हेर्नु मैले केही अध्ययनमा हेरेको दक्षिण एसियाको सक्सेस मध्येमा नेपाल प्रहरी पनि पर्छ। नेपाल प्रहरीले साँच्चै लाग्नु भने निर्मला पन्तको हत्यारा पत्ता लगाउन सक्दैन थियो होला।
सहजै सक्ने हो।
धेरै काण्डहरू छन् नेपालमा, ती काण्डको एक एक छानबिन गर्न सक्दैन होला। नेपालमा त यतिसम्म अरूलाई त छोडिदिनु, प्रहरी प्रशासनलाई छोडिदिनु, अदालतलाई पनि यी नेताहरूले निरीह बनाए। यिनै नेताहरू होइनन् त्यो सुशीला कार्कीलाई अभियोग के अरे अविश्वासको प्रस्ताव महाभियोग लगाउन खोज्ने यिनीहरू नै हुन् नि त।
महाभियोग
हेर्नु भने उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि दुनियाँमा न काहीँ नभएको प्रमुख प्रतिपक्ष र सत्तापक्ष मिलेर सरकार बनाए।
सरकार बनायो।
के यो देशलाई निकास दिन, विकास गराउन, विकास गर्नुपर्छ भनेर बनाएको गठबन्धन होइन रहेछ भन्ने कुरा आम सर्वसाधारण जनताले देखे। कहिले प्रचण्डलाई देखाइदिनका लागि यता गठबन्धन गर्ने, कहिले काङ्ग्रेसलाई देखाइदिनको लागि उता गर्ने, कहिले एमालेलाई देखाइदिनु। यो परिपाटीले गर्दा हाम्रो देश विकासै नभएको भन्न मिल्दैन। विकास अहिले कोही नहुँदा पनि विकासका आफ्नै बाटाहरू हुन्छन्, आफ्नै प्रक्रियाहरू हुन्छन्, तर जुन द्रुत गतिले हुनुपर्ने, जुन हिसाबले डेभलप हुनुपर्ने हो त्यो भएन। कसरी हामी सँगैका राष्ट्रहरू आज कहाँ पुगे, हामी सँगैका राष्ट्रहरू आज कहाँ पुगे? अब अहिले हाम्रा युवाहरू तपाईँको कस्तो नीति बन्यो भने भन्दाखेरि पनि मेरो छोरो अस्ट्रेलिया छ भन्यो भनेदेखि गर्व लाग्छ हामीलाई, है, मेरो छोरो युरोपमा छ भने गर्व लाग्छ। तर म भोलि मर्दैछु, मलाई थाहा छ म 2 महिनापछि मर्दैछु भने पनि मेरो छोराको अमेरिकाको भिसा लाग्छ भने जा बाबु म त मर्ने नै हुँ, जा त भनेर बिदाई दिने त्यो बाध्यात्मक स्थिति पैदा गर्ने यी राजनीतिक दल नै थिए। यसमा दुई मतै छैन। हेर्नु,
यो जुन अहिले विकराल समस्याको रूपमा खडा भएको छ, यहाँले केही प्रसङ्ग उठाउनु पनि भयो। अधिकांश युवाहरू चाहिँ बाहिर छन्। अब यहाँ चाहिँ त्यस्तो भन्ने जस्तो रोजगार नपाएको अवस्थाले पनि चाहिँ युवाहरू चाहिँ बाहिरिरहेका छन्। दिनानुदिन त्यो क्रम चाहिँ बढ्दो छ। यसलाई निराकरण गर्न यो सरकार सक्षम रहला र त्यस्तो ठोस कदम के चाल्नुपर्छ होला भन्ने लाग्छ यहाँलाई?
कुनै पनि मैले तपाईँलाई सानो उदाहरण दिन्छु। नेपालीहरू स्वभाव कस्तो छ भन्ने बिचरा म त बिचरा चाहिँ नभनौँ होइन, यहाँ बढ्ने मासतिर एउटा शिरीषको फुल फुलो छ, त्यो शिरीषको फुल फुल्दा पर्यटकको त्यहाँ घुइँचो लाग्यो। हेर्नु, प्रकृतिले दिएको हामीहरूलाई सगरमाथा छ, हामीसँग लुम्बिनी छ, हामीसँग पशुपति छ, हामीसँग छन् नि। यी चिजहरू बेच्न, यी चिजहरूलाई देखाएर पर्यटक भित्र्याउन सरकारले कहिल्यै चासो राखेन। मैले एउटा पर्यटन व्यवसायी पनि हो, एउटा म होटल व्यवसायी पनि हो। यी चिजहरूलाई कहिल्यै पनि सरकारले ध्यान दिएन। अब हामीहरूको अब तपाईँ अहिले यहाँ पर यो खनारमा एउटा बाँध बाँधेको छ सर, एउटा बाँध बाँधेको छ, त्यो बाँधमा चिप्लो खेल्नका लागि मान्छेको घुइँचो लागेको छ। यसको मतलब के भनेदेखि मान्छेले देख्न पाएनन् विकास। यो विकासको मोडल कस्तो हुन्छ भनेर बाहिर जाने, बाहिर तपाईँको प्रश्नमा आउँदैछु, बाहिर जानेलाई कसरी रोक्न सक्ला भन्ने कुरामा सबैभन्दा पहिले त देशमा उद्योग कल कारखाना खोज्नु पर्यो। यी विस्तार पहिले बेचिएका भनेका जति पनि कारखाना, जस्तै एउटा महावीर पुनले बिग्रेका ती थन्क्याएर राखेका कारखानाहरूलाई पुछपाछ गरेर चलाएका छन्, चलाउन थालेका छन् नि, त्यस्तै कारखानाहरू पहिलेका कारखानाहरूलाई समग्रमा ल्याउनु पर्यो। बाहिर भएका विदेशीमा रहेका साथीहरूलाई नेपालमा लगानी गर्न उत्साहित गर्नु पर्यो, त्यसको सुरक्षाको प्रतिभूति गराउन सक्नु पर्यो सरकारले। देशमा अहिले तपाईँ भन्नुहोस्, एउटा गाउँमा बस्ने किसानले एउटा एक बिघा खेती गर्दा लगभग 40,000, अहिलेको मेरो अनुपातले 35-40 हजार रुपियाँ खर्च हुन आउँछ। उसले 40,000को धान बेच्न पाउँदैन भने त्यो किसानले के गरी जीविकोपार्जन गर्ने? र अर्को कुरो, सबै मान्छे विदेश छन्। एउटा तपाईँले अब अलिक राम्रै क्वान्टिटीमा कुनै पनि चिज निकाल्नु भनेदेखि तपाईँको खपत गर्ने बजार छैन। तपाईँले हेर्नु, कुनै पनि सब्जी तपाईँले ठुलो मात्रामा तपाईँ सब्जी निकाल्नु एक त कस्टली हुन्छ हाम्रो नेपालमा, र पनि त्यसले बजार पाउँदैन र ती फ्यालिएका अवस्था छन्। यी यावत कुराहरूले गर्दाखेरि मान्छेहरू विदेश पलायन भएका छन्। खेती गरौँ फाइदा छैन, नोकरी गरौँ कलकारखाना उद्योग छैन, अब तपाईँको सरकारी निकायको कुरा त छोडिदिइहाल्नुहोस्। अनि त्यो अवस्था, यी अवस्था अहिले सरकारले प्रष्ट पहिले नेपाली जनतालाई, कृषिमा गर्ने जनतालाई राहत दिन सक्नुपर्छ। राहत के गर्दाखेरि, जस्तो साउदी अरबमा, तपाईँको साउदी अरबमा त्यो ऊँट चलाएर बस्ने मान्छेहरूलाई सरकारले दिएको सुविधा मैले त्यहाँ देखेँ, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। किन भन्दाखेरि उनीहरूले त्यो हिस्ट्री बचाउनको लागि हामीहरूको किसानलाई हेर्ने दृष्टिकोण अहिले के पनि भयो भन्नुहुन्छ भने, एउटा मैले कहानी सुनेको थिएँ, एउटा नेताको नजिकको मान्छेले पेपर तयार गरो, उसले अनुदान पायो, 50 लाख कि कति अनुदान समथिङ त्यस्तै कति अनुदान पाएको थियो अरे। गएर हेर्दाखेरि 17वटा कि 18वटा उखुका बिरुवा रहेछन् अरे। हो, त्यो हिसाबले पनि वास्तविक किसानहरू मारमा परेका छन्। ती किसानहरूलाई मैले गरेको खेतीले मलाई राम्रो परिणाम दियो भने मैले मेरो छोरालाई त्यो व्यवसायमा लाउँछु नि सर, आधुनिकरण तरिकाले गराउँदै लाउँछु नि। तर त्यो अवस्था छैन। किसानलाई, उद्योगहरूलाई ट्याक्स घटाउने कुराहरू लिएर ट्याक्स घटाइदिनु पर्यो। अहिले स्वर्णिम मगले भन्नु पनि भएको थियो, हामीहरू इन्डियाबाट आउने गाडीहरूलाई कति पर्सेन्ट घटा, यस्ता यावत ट्याक्सहरू। अनि कुनै पनि व्यवसाय गर्न जुन झन्झटिलो प्रथा छ, मैले भनेको, मैले सुनेको हो, विदेशबाट लगानी गर्न आउने उद्योगीहरूले त्यो डकुमेन्ट मिलाउँदा मिलाउँदै त्यो दिमागले काम गर्न नसकेर फेरि पनि उतै जानुहुन्छ अरे उहाँहरू। त्यो वातावरण बन्नु भएन, दुबईको जस्तो नीति ल्याउनु पर्यो नेपाल सरकारले। यी यावत कुराहरूले गर्दाखेरि नरोकिने होइन। विदेशमा पनि नेपालमा केही गर्छु भनेर बसेका धेरै उही उद्योग गरेर बसेका धेरै छन्, ती मान्छेहरूलाई, ती व्यक्तित्वलाई यहाँ ल्याएर लगानी गर्ने वातावरण बनाउनु पर्यो।
यहाँले साङ्केतिक रूपमा जुन चाहिँ एउटा नक्कली कृषकको कुरा गर्नुभयो, यो एक खालको करप्सन नै हो, भ्रष्टाचार नै हो। यस्ता भ्रष्टाचार चाहिँ देशमा व्यापक छ, जुनको परिणाम चाहिँ 23-24 पनि हो। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ 23 गतिको आन्दोलन भनेको भ्रष्टाचारको विरुद्धमा गरेका थिए र त्यसकै जगमा चाहिँ यो जुन निर्वाचन भयो र एउटा मत परिणाम पनि आएको छ।
एकदम एकदम
अब यहाँले यो सरकारले ती कुराहरूलाई निराकरण गर्न अनि यहाँले जस्तो लेन्दी हाम्रो चाहिँ प्रक्रियाहरू प्रोसेसको कुरा पनि गर्नुभयो, ती निराकरण गर्नलाई यो सरकारले के गरिदियोस् भन्ने लाग्छ र यो अवस्था चाहिँ बदल्नको लागि सरकारले कुन कुन कामबाट चाहिँ सुरु गर्यो भने त्यो सफलता हासिल गर्न सक्थ्यो होला भन्ने लाग्छ यहाँलाई?
नेपालको सबैभन्दा सबैभन्दा समस्या नेपालमा भ्रष्टाचार। मैले साँच्चै भन्नुपर्छ, अब आउने नयाँ सांसदले, नयाँ अनुहारले, ती नयाँ जोसहरूले म भ्रष्टाचार गर्दिनँ, त्यो एकजना नेताले भन्नुभएको थियो, अहिले उहाँ पराजित नै हुनुभयो र पनि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको आमाको रगत खानु सरह हो भनेर उहाँले प्रण गर्नुभएको थियो। त्यस्तै भ्रष्टाचार मैले तपाईँको परिवारमा तपाईँले गलत काम गर्नुहुन्न भने तपाईँको सन्ततिले गलत काम गर्न डराउँछ। यदि तपाईँले नै व्यवहार बिगार्नु भएको छ गलत तरिकाले भनेदेखि त्यो डर बच्चा तपाईँसँग डराउँदैन, तपाईँकै सन्तति। त्यस्तै अहिलेका नेताहरूले भ्रष्टाचारलाई, भ्रष्टाचार, नीतिगत भ्रष्टाचारहरू, यो ब्युरोक्रेसीहरूलाई एकदमै ध्यान दिएर एकदमै भ्रष्टाचारलाई मात्रै मुक्त गरायो भने देश समृद्धितर्फ लाग्न धेरै समय नै लाग्दैन मेरो विचारमा। दोस्रो कुरा, अब आउने यो सरकारले स्वास्थ्य, प्रत्यक्ष जनतासँग जोडिएको स्वास्थ्य र शिक्षा, यो स्वास्थ्य र शिक्षामा विशेष गरी अब आजभन्दा कति वर्ष अगाडि, लगभग 30, 35, 40, 45 वर्षका अगाडिका ती शिक्षा ऐनहरू अहिलेसम्म संशोधन भएका छैनन्। तिनमै टेकेर शिक्षा न्यायावली चलाएका छन्। तिनीहरूलाई तुरुन्तै ती न्यायावलीहरूलाई तुरुन्तै संशोधन गरेर अहिलेको सुहाउँदो शिक्षा ऐन ल्याएर हरेक ती नेपालका दूर दराजमा रहेका नागरिकहरूलाई पनि स्वास्थ्य र शिक्षामा विशेष जोड दियोस्, भ्रष्टाचार नियन्त्रण गर्न कठोर कदम चालोस्, सुशासनको प्रत्याभूति दियोस्। यति गर्यो भनेदेखि नेपाली जनताले धेरै ठुलो अपेक्षा, नेपाली जनताले जादुको छडीको रूपमा परिवर्तन पनि खोजेका छैनन्। यो त अति भएर थाम्न नसकेर भनिन्छ नि, एउटा यहाँ स्याल करायो भनेदेखि उहाँ सबै कराउँदै कहाँसम्म पुग्छ। त्यही अनुसारले जुन अहिले एउटा विश्वास गरेर उहाँहरूलाई दिएका छन्, यो उहाँहरूलाई दिएको विश्वास आफ्नै ठाउँमा छ। यहाँ तपाईँले यो भ्रम म तपाईँलाई एउटा विश्वास त के पार्न चाहन्छु भने, यो रासोपाको विधान पढेर, रासोपाको पद्धतिहरू नियमहरू पढेर जनताले भोट दिएका होइनन् सर। घोषणापत्र हेरेर जनताले भोट दिएका होइनन्, भोट दिएका हुन् परिवर्तन चाहियो, परिवर्तन हुनुपर्छ। यी नेताहरूबाट देश बन्दैन। अब हाम्रो त सक्यो, हाम्रा बुवाको सक्यो, अब हाम्रो पनि सकिँदैछ, हाम्रा छोराछोरीको पनि सकिन्छ यिनीहरू नेताहरूलाई भन्ने भनेर जुन उनीहरूले परिवर्तन दिएका छन्, त्यो परिवर्तनको विश्वास जुन अहिले रासोपालाई दिएको छ, त्यो गर्नको लागि मैले भनेको अहिले तिन चारवटा कुरा चाहिँ प्रत्यक्ष रूपले पहिले गरिदियो भनेदेखि पनि जनताले राहतको महसुस गर्छ।
अहिले हाम्रो देशमा सबैभन्दा ठुलो एउटा सम्भावना बोकेको व्यवसाय भनेको जुन पर्यटन व्यवसाय पनि हो, जो आफू तपाईँ जानकार पनि हुनुहुन्छ, त्यो क्षेत्रमा हुनुहुन्छ भने यो सरकारले, अब बन्ने सरकारले त्यो क्षेत्रलाई चाहिँ कसरी हेरिदियोस्, के गरिदियोस् भन्ने लाग्छ यहाँलाई?
मैले भने तपाईँलाई अघि पनि भने, देशको प्रमुख मेरुदण्ड भनेको पर्यटन हो नेपालको परिप्रेक्ष्यमा। तर पर्यटन प्रवर्धन गर्न अहिलेको सरकारले तपाईँलाई त्यति चासो पछिल्लोचोटि आएर, पछिल्लोचोटि 3-4 वर्ष अगाडिदेखि आएर केही रूपमा सहुलियत दिएको हो। त्यहाँभन्दा अगाडि उनले सरकारले होटल व्यवसाय र पर्यटन व्यवसायसँग प्रत्यक्ष नङमासुसँग जोडिएको व्यवसाय हो। नेपाल सरकारले मैले अघि पनि भने, लुम्बिनी गौतम बुद्ध जन लुम्बिनी, पशुपतिनाथ, सगरमाथा, यता पूर्वमा हाम्रो पाथिभरा हैन, तपाईको यी चिजहरूलाई देखाएर पर्यटक, पशुपतिनाथ यी चिजहरूलाई देखाएर मात्रै पर्यटक, धार्मिक पर्यटक भित्र्याउने हो भने नेपालको प्रमुख आय स्रोत यही नै हुन्छ। तपाईको छिमेकी देश भारतमा कति हिन्दू धर्मावलम्बीहरू छन्, उनीहरू नेपालको पशुपतिलाई कति मान्छन्। लुम्बिनी बौद्ध धर्ममा आस्था राख्ने बाहिर कति हुन्छन्, उहाँहरूलाई यहाँ ल्याउने वातावरण बनाइ, वातावरण बनिनु पर्यो। भिसा उहाँहरूलाई भिसामा टाइट गरिदिनु भएन, भिसामा टाइट गरिदिनु भएन। उहाँहरूले आएर डलरको रूपमा गरिने खर्चद्वारा नै देशको आय स्रोतमा भारी फाइदा हुन्छ। सगरमाथा उहाँ यहाँ आउने ल्याउने जुन हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। भिसामा लाग्ने जुन झन्झटिलो प्रथा छ त्यसलाई कम गरिदिनुपर्छ सरकारले, र ती गन्तव्यमा पुग्ने ठाउँलाई सहज र सुलभ बनाइदिनुपर्छ। यति मात्रै गरिदियो भने देशको सबैभन्दा प्रमुख आय स्रोत मेरुदण्ड भनेकै तपाईँको पर्यटन हुन्छ नेपालको लागि। प्रकृतिले हामीलाई कति दिएको छ हेर्नु, त्यही साउदी अरब, कतार, उनीहरूलाई माटा मुनि दिएको छ, उनीहरूले खोजेर पत्ता लगाएर आज समृद्ध कहाँ पुगे। हामीहरूलाई त माटा माथि नै दिएको छ प्रकृतिले, चिन्न नसकेको, चिन्न नसकेको। यो सरकारले त्यतातिर ध्यान दियोस्। व्यवसायीहरूलाई हरेक एउटा पटक पटक यो कोरोनाको कालदेखि आर्थिक मन्दीदेखि सबैभन्दा प्रत्यक्ष असर पर्ने होटल व्यवसायीहरू हुन्। यिनीहरूलाई विशेष राहतको प्याकेज, यिनीहरूलाई विशेष सुविधा, लाग्ने जुन ट्याक्समा केही कमी गरिदिएर प्रोत्साहित गरेर पर्यटन प्रवर्धन गर्नका लागि केही हदसम्म सरकारले ध्यान दियो भने पक्कै पनि देशले मुहार फेर्छ।
अब अलिकति हामी यही निर्वाचन क्षेत्रको कुरा गरौँ। यहाँबाट भर्खरै अब निर्वाचित भएर जानुभएका बालेन्द्र शाह सम्भवतः अबको केही दिनमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो क्षेत्रको विकासका लागि जुन चाहिँ प्राथमिकतामा राखेर काम गर्नुपर्ने, यहाँका समस्याहरू, चुनौतीहरू जुन चाहिँ सङ्घीय सरकारले चाहिँ निराकरण गर्ने, यहाँले के देख्नु भएको छ?
म बालेन्द्र शाह प्रधानमन्त्री पक्कै नै हुँदै हुनुहुन्छ। उहाँलाई झापा दमक क्षेत्र नम्बर 5 का जनताले मात्रै होइन, पुरै नेपालले, नेपालभरिका जनताले अगाध विश्वास गरेका छन्। एक दुईवटा कुरा उहाँले काठमाडौँमा बसेर मेयरकै हैसियतबाट पनि म गर्न सक्छु भन्ने जुन देखाउनु भएको छ, अथवा एकदमै विश्वास गरेका छन्। यहाँ समस्याहरू छन्। यहाँ सबैभन्दा प्रमुख समस्या देखेको मैले सुकुम्बासीको समस्या छ। केही मान्छेले दमक नगरपालिकाको पहलमा केही मान्छेले 60-65 जना घर परिवारले पाउनु पनि भयो होला एक दुई वर्ष अगाडि, त्यहाँदेखि त्यत्तिकै रोकिएको छ। ती मान्छेहरू अबका दिनमा यो सरकारले ती मान्छेहरूलाई, सुकुम्बासीलाई धनी पूर्जा दिनको लागि विशेष पहल गरिदियोस्। नजिकैको आदिवासी रङ्गशाला नामाकरणमा लिएर जुन खिचातानी छ यसलाई, यसको समस्या सल्टाएर यसलाई राम्रो व्यवस्थित, यो अन्तर्राष्ट्रिय रङ्गशाला क्षेत्र नम्बर 5, म क्षेत्र नम्बर 5 को हैसियतमा क्षेत्र नम्बर 5 भन्नु भने म क्षेत्र नम्बर 5 लाई मात्रै भन्दैछु, त्यो रङ्गशालालाई व्यवस्थित गरिदियोस्। स्थानीय सरकारसँग समन्वय गरेर दमक भ्यू टावर, बिजनेस टावरलाई व्यवस्थित गरिदियोस्, जहाँ धेरै रोजगारी सृजना पनि हुन्छ, धेरै त्यहाँ तपाईँको स्थानीय सरकारसँग समन्वय गरेर सङ्घीय सरकार डाइरेक्ट रूपमा अथवा प्रदेश सरकारसँग समन्वय गरेर यसलाई व्यवस्थित गरिदियोस्। क्यारिडोर हाम्रो जुन औद्योगिक पार्क छ, यो औद्योगिक पार्क ठुलो लागतमा बन्ने पार्कलाई जुन अब कहाँ गएर रोकिएको छ, के भएर रोकिएको छ, अब हामीहरूले यहाँबाट बोलेर मात्रै हुँदैन, के कारण त्यसलाई फुकाउने र हुनुपर्ने कुराहरू जुन उद्देश्यका साथ ती जनताहरूका जग्गा किनिएका थिए, देश राष्ट्रले किनेको थियो, सरकारले किनेको थियो, तिनीहरूको आँसु नलागुन् जुन सपना बोकेर जुन सुरुवात गरिएको थियो त्यो पार्कको काम अगाडि बढाइयोस्। त्यस पछाडि यो बनिरहेको हाम्रो
सभागृह
सभागृहलाई व्यवस्थित गरियोस्। अहिले रतुवा र माई त उहाँको क्षेत्र पर्दैन, रतुवाले पनि पछि तल्लो भेगमा कटानले उग्र रूपले छ, त्यो नदी नाला नियन्त्रण गर्न पनि विशेष ध्यान जाओस्। मैले मेरो तर्फबाट क्षेत्र नम्बर 5 को एउटा नागरिकको हैसियतले मैले गर्ने अनुरोध उहाँलाई नै हो।
देखेका समस्याहरू, आवश्यकताहरू होइन। अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत शक्तिको रूपमा खडा भएको छ। अब सरकार पनि बनाउँदैछ। यो पार्टीले सरकारमा रहँदाखेरि अन्य दलहरूसँग कस्तो भूमिका निर्वाह गर्नुपर्छ होला भन्ने लाग्छ यहाँलाई?
अरूभन्दा विगतको भन्दा, विगतका राजनीतिक दलहरूको भन्दा पक्कै केही फरक हुनुपर्छ। जनताले नयाँ चाहेका छन्, जनताले परिवर्तन चाहेका छन्। पुरानै ढङ्गका नेताहरूको, पुरानै ढङ्गका पार्टीका नेताहरूको ठ्याक्कै हुबहु फोटोकपी गर्न मिल्दैन। अब अस्ति मैले तपाईँलाई भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले जुन ट्रेनिङ कार्यक्रम थियो उहाँहरूको दुई दिने, त्यहाँ दिनुभएको जुन अभिव्यक्तिले के देखाउँछ भनेदेखि पक्कै पनि केही जोस र केही जाँगर लिएर आउनुभएको छ। केही गर्नुपर्छ जनतालाई। जनताले हामीलाई जुन विश्वास गरेका छन् त्यो विश्वासमा हामी खरो उत्रिएर जनताले चाहेको देशको समृद्धितर्फ हामीहरू लाग्नुपर्छ भनेर जुन उहाँले अभिव्यक्ति दिनुभएको थियो त्यो साँच्चै नै सराहनीय थियो। त्यसै अनुरूप सबै हुनुभएका नवनिर्वाचित सांसदहरूले विशेष कुरामा त्यतातिर ध्यान दिएर पार्टीले पूर्वाग्रही भावना नराखिकन बाँकी रहेका राजनीतिक दलका पार्टीहरूलाई पनि पूर्वाग्रही नराखिकन देशको समृद्धि गर्ने कुरामा सबैमा काँधमा काँध हातेमालो मिलाएर यो थोरै यो सानो पार्टीको, यो ठुलो पार्टीको, यहाँ त के छ भने प्रमुख प्रतिपक्षी दल नै तपाईँको कताको 38 39, कताको 182, 81 82 भनेपछि धेरै तल भए पनि उसलाई पनि उच्च सम्मानका साथ हैन लिएर गयो भने चाहिँ राम्रो हुन्छ। निषेधको राजनीति नगरोस् भर्छ, जनताले त्यो चाहँदैनन्। किनभनेदेखि यिनीहरूको पुराना पार्टीहरूको निषेधको राजनीतिले गर्दा नै जनताहरू वाक्क भएका हो।
ल हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जहाँ जाँदै जति पनि नवनिर्वाचित सांसदहरू हुन्छ अनि बन्दै गरेको सरकारलाई यहाँको केही सन्देश छ?
मैले यति भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी रवि लामिछाने र बालेन्द्र शाहलाई नेपाली जनताले अगाध विश्वास गरेका छन्। राष्ट्र कति जुन विश्वास तपाईहरूले नेपाली जनताको विश्वास र भरोसालाई नतोडिकन जुन उमङ्गका साथ, जुन उत्साहका साथ मतदान गरेका छन्, परिणाम पनि साह्रै राम्रो दिएका छन्। तपाईहरूले देशमा भएको व्यथिति, विसङ्गति, भ्रष्टाचारलाई थाती राखेर त्यतातिर एकदमै कडा रूपले प्रस्तुत भएर उत्रिएर समृद्ध देश विकासको निम्ति, आम जनता सुशासनको निम्ति यो सरकारले काम गरिदियोस् भन्ने मेरो अनुरोध छ।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीले समय निकालेर कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदियो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आफ्ना मनका कुराहरू पनि तपाईँले राख्ने जुन अवसर दिनुभयो, युक्ति टाइम्स सपरिवार र तपाईँ रेवतचन्द्र भण्डारीलाई पनि मेरो नमस्कार।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः भोलि हामी यस्तै एक अर्का फरक व्यक्ति जो यस क्षेत्रबाट सरकार राख्नुहुन्छ उहाँलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।